मेयर भाइ भनेको बालेन
होइन, बालेन त आउँदै आउँदैन छेउमा।
हो र? किन नि?
आए म त हान्छु त्यसलाई त।
हो र? किन नि?
दुईटा छ क्या बालेन दाइको जस्तो रहेछ नि त।
बालेन भयो, रवि पनि, रविले अझ म एउटा भन्छु आज एउटा है खोल्यो है।
प्लिज दाइ।
रविले मलाई धेरैपल्ट चाहिँ, धेरैपल्ट नभन् दुई तिनपल्ट चाहिँ यो नख्खु जेलमा चाहिँ मेरो भान्जा छ क्या, त्यो गर्लफ्रेन्डलाई फसाइदिएको,
ए ओके,
केमा?
रेप केस हालेर फसाइदिएको हो।
गर्लफ्रेन्डले फसाइदिएको हो,
त्यो त अहिले त्यही यो पनि अब बोल्छ अहिले
ए आम्बो, ए
हनी ट्र्याप।
एकछिनपछि।
हनी ट्र्यापिङ जस्तो भयो।
अनि ऊ त नाइके भइसक्यो, 3 वर्ष भइसक्यो नाइके 10 वर्ष हानिदिएको।
उसलाई थाहा छ, त्यहाँ कुराहरू थाहा छ।
अनि उसलाई भन्दो रहेछ के, अनि राइनालाई एकपल्ट भनिदिनु भनेको छ, मलाई भनेको थियो। मैले भने कि जब यसले चाहिँ त्यो गरिबहरू उसको नाउँबाट चाहिँ पैसा लिएको मान्छेलाई चाहिँ पैसा तिर्छ, त्यो दिन म भेट्न आउँछु भनेको थिएँ।
ए ओके, नाइस नाइस नाइस।
त्यही भएर म नगएको एउटा चाहिँ, किन आफैले इस्टाब्लिस गरेको केटाहरू त हो नि त यो गोपाल कर्मचारी राखेर दुनियाँ गरेर।
ए
मैले के भन्छु भने पैसा सबै ठुलो होइन कि, हो कि होइन भन न।
हो,
पैसा तर्न भयो भोलि चाहिँ दुईवटा नाका बन्द गरेर हामी के खाने भने के,
के खाने?
सक्यो।
कागज खानै मिल्दैन, खानेकुरा रहेछ नि।
पैसा खाने भएन
नाकाबन्दीमा थाहा भएन, मेन त खानेकुरा रहेछ नि त।
हो त।
कुरो कोरोनामा पनि थाहा भएन, लुगा पनि होइन रहेछ दाइ, दराजको लुगा खानेकुरा रहेछ।
कहाँ बाँस त छुनै हुँदैन भन्थेँ म, है बाँस त पोल्दाखेरि मान्छे पोल्ने हो नि त, के को मान्छे पोल्ने त, दाउरा बालेको थिएछ भात पकाएर खाइरहेछ त।
खाना भात खानु पऱ्यो।
अनि
अनि यो परेपछि केही पनि हुँदैन कि होइन।
तपाईँलाई चाहिँ त्यो गरेको जस्तो लाग्छ?
अब त्यो बेला म रविलाई भेट्न गएँ भने अब टु व्हिलर पोइन्टमा आउँछु, सायद यो हुन्थेन होला।
आन्दोलन सबै
रविले मलाई चाहिँ भन्थ्यो, दाइ यो यसो गर्नु पऱ्यो यसो गर्नु। मैले त्यसलाई एउटा भनिदिएँ कि मलाई भन्नु जान पनि मलाई थियो एकपल्ट। अब त्यसले यो क्राइम गर्ने कुरा त भन्थ्यो, दाइ यसरी गर्ने, किन प्रचण्ड दाइ पनि त्यसैमा मेन त नाइकी प्रचण्ड दाइ हो नि त।
अहिलेको आन्दोलनको
के त सुन न, अब यहाँ अब त्यहाँ म गएपछि त्यसले मलाई यसो गर्ने, दाइ यो तपाईँले पनि फसाइदियो होइन, यसो मैले अघि त्यसमा हाल्नु पर्ने
ओके
साइलेन्टमा ठिक छ, केही छैन।
ठिक छ।
ठिकै छ।
अनि नि
अब त्यसले मलाई त्यो भन्थ्यो, उसले मलाई कसरी मोनिपुलेट गर्थ्यो भने, दाइ तपाईँले मानव बिखन गऱ्यो भने तपाईँ बेकारमा त्यहाँ पैसा गयो, त्यता पैसा खर्च भयो, कानुनै खतम छ दाइ भन्थ्यो। म सहमति हुन्थ्यो त्यो चाहिँ। त्यसले मलाई यो कुरा गर्दा गर्दै यस्तो गर्यो यसो गर्यो, दाइलाई के न्याय पाएर यत्रो वर्ष यत्रो फिल्म गर्यो, यो गर्यो यो गर्यो भने उसले त मलाई घुमाउँथ्यो। अनि बिस्तारै क्लु त खोल्थ्यो उसले, ऊ त चलाक छ नि त, खोले भए बाबु बरु मान्छे उडाइदिउँ, यो जलाउने काम नगर भन्थ्यो मैले सिधै कुरा। न्यायाधीश उडाइदिउँ, जो जो चाहिँ करप्टेड हो होइन, त्यो उडाउनु पऱ्यो के यो दरबार जलाएर यो जलाएर अब आखिर त्यही दरबारमा त प्रधानमन्त्री बस्यो नि त, केही अर्थ टुक्रो आयो त। मैले भने त्यो केपीले नै उडाइदिनु पऱ्यो भन्थेँ कि मैले भएर होइन। अहिले उडाउन सजिलो छ, मलाई पनि उडाउन सजिलो छ, जसलाई पनि उडाउन सजिलो छ अहिले।
जडै।
तर यदि कसैले अब केही गलत गरेको पाइएमा उसलाई त कानुनी दायरामा ल्याएर अनि
के को कानुनी मजाले खुवाउँछ गभर्मेन्टले। यो जेलमा त वास्तवमा आफ्नो पैसाले खानुपर्छ के, थाहा छ त मजाले, त्यहाँ त के खाने भने अल्कोहलदेखि के खाने हो।
होइन जस्तो यस्तो नि त है,
जेलरले पैसा कमाउँछ, सहायक जेलरले पैसा कमाउँछ, पुलिसले कमाउँछ।
बिजनेस नै हो है।
जेलमा बसी बसी मेन नाइकेले चाहिँ घर बनाएको छ यार, 1.5-2 करोड घर बनाएको छ, के भन्ने।
नाइकीहरू त यसो निस्किन पनि पाउँछ भनेर सुनेको थिएँ मैले।
ए अब नाइके भइसकेपछि त उनीहरूको एउटा
अब 10 वर्षको छ नि जेल टाइम छ भने त ऊ त हिरो भइगयो त नि,
त्यो स्योर नाइके भयो, त्यो त स्योरै नाइके हुन्छ।
ऊ त बाहिर निस्किने घुम्ने ओर्ने।
उसको आचरण हेर्छ, उनीहरूको पनि एउटा टिम छ नि, अनि जेलरलाई बुझाउँछ होइन।
कोही मान्छेलाई जेलै मनपर्ने होला नि त, हुन सक्दैन दाइ।
त्यही त अघि मैले भन्न रोक्यो भने त्यो चोर चाहिँ पहिला मोटा थियो, पछि आउन डुलो के हो भनेको, म ऊ चाहिँ 6 महिनामा परेको रहेछ, त्यही नाइकीहरू त्यही रहेछ, नाइकी त लङ टर्म बस्छ नि त।
आनन्दको लाइफ।
अनि त के हो गर्यो भन्दाखेरि अघि भनेको कुरा त्यो भाइले भनेको थियो कि तिमीले डुब्लाइरहेको छ भनेको, म ज्यामी काम गरेँ, अब केही त छैन नि त, ज्यामी काम गरेँ त्यहाँ पनि पाएन, यता गरेँ पाएन, अनि मेरो दिमागमा जेल याद आयो, अनि म चोर्न गएँ, मैले चोर्न चाहिँ चोरेन अरे कि।
ए
अनि पुलिस आयो होइन, 2-4 बुट पनि हान्यो मलाई, हान्यो हानोस् अब मलाई, किनभने यो यसरी बर्खानी गोले खाएर भनेर त्यसपछि लग्यो। यो अब 21-22 दिनको कुरा भन्नै परेन, सबैलाई अनुभव भइसक्यो मान्छे हो। अब म जेलमा आएँ, अब चाहिँ मैले चाहिँ न्यायाधीशलाई भनेको थिएँ कि त्यसलाई चाहिँ कति हो भने 8 महिना कि कति हालेँ कि 6 महिना हालेको थिएँ, मलाई 3 वर्ष हालिदिनु भनेको।
थपिदिनु भने क्या?
होइन, बरु मलाई बरु भित्रमा सबै मिलाइदिन्छु होइन, कामसाम गर्छु होइन।
यो is honestly is a truly कुरा गरेको। त्यसले चाहिँ म जेल पनि नजाने भने, किन बाहिर गभर्मेन्टले जबै दिन सकेको छैन त। अनि अहिले किन क्राइम बढ्यो भन्दाखेरि ए त चोरी चोर छ त, अब कसरी बढ्छ त।